यति बेला महानगरपालिकाको डोजर चलिरहेको छ। थापाथली चोकैमा देख्न सक्नुहुन्छ तीनवटा सटर र केही पसलहरूमा महानगरपालिकाले डोजर चलाएको छ।
भूमाफियाहरूले कब्जा गरेको जग्गाहरू निर्मम तरिकाले जनतालाई लाइभ देखाएर ठोक्नुपर्छ भन्ने कुरामा हामी निर्देशित छौँ।
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जहाँ साँघुरो ठाउँ छ खुल्ला होस्, यहाँ भत्काएको जस्तो गरेर सबै ठाउँमा भत्काओस्, सकेसम्म सबै ठाउँलाई राम्रो बनाउने उहाँहरूको अधिकार छ। तर बनाइसकेपछि सबैलाई पक्ष विपक्ष नगरिकन
नक्सा पास थिएन कि किन सर?
यो नक्सा पास पनि थिएन, यो अनधिकृत रूपमा बनेको हो।
वडा नम्बर 11 मा रहेको यो क्षेत्र जहाँ चाहिँ अनाधिकृत संरचना थियो भन्ने कुरा आइरहेको छ। के हो खास यो भाडा कसलाई तिर्नुहुन्थ्यो?
भाडा यहाँ ठेकदार थियो एउटा।
हजुर।
अब यहाँ गुठीमा चाहिँ अब 2 वर्षसम्म भाडा तिरेको छैन भनेको अरे, हामीबाट त लैरहेका छौँ, अब नतिर्ने त्यस्तै भयो।
ए यहाँबाट भाडा लाने गुठीलाई नतिर्ने?
यहाँ
अब अहिले पछिल्लो समय महानगरपालिकाको डोजर लगातार किन चल्दैछ? एउटा सहज वातावरण भनौँ अथवा के भनौँ?
होइन, अहिले सहज असहजको कुरै छैन यहाँ। हामी लगातार रूपमा जहिलेबाट हामीले अनाधिकृत संरचनाहरू चाहिँ भत्काउन सुरु गऱ्यौँ त्यो लगातार चलि नै रहेछ। हामी कुनै समय त्यस्तो कुनै विशेष कारणले रोक्ने अथवा अगाडि बढ्ने भन्ने विषय नै छैन। निरन्तर रूपमा हाम्रो जुन हाम्रो काम कारबाही छ, जुन अभियान छ, जुन सार्वजनिक जग्गा अतिक्रमणको कुराहरू छ, जुन अनाधिकृत संरचना भत्काउने कुरा छ, त्यो निरन्तर रूपमा अगाडि बढिरहेको छ।
यो महानगरले डोजर चलाएपछि तपाईँहरू दुखी हुनुभएको होला, आक्रोशित हुनुहुन्छ होला, के छ?
त्यस्तो त छैन। यो अब नियम र कानुन अनुसार चलाउने कुरामा के दुखी हुनु र?
हजुर, तैपनि रिस उठेको छ कि महानगरसँग?
यो अब रिस गर्ने कुरै हुँदैन। यो अब सरकारले गरेको भएपछि हामीले व्यक्तिले रिस गरेरै हुँदैन नि।
हजुर, जे होस् भनेपछि पहिलेदेखि सूचना थियो तपाईँहरूलाई?
सूचना थियो अस्ति 4 गतेसम्ममा पनि भत्काउने भनेर दुईचोटि भनिसक्नु भएको थियो।
ए
हिजो पनि आएर सार्नु भन्नुभएको थियो। त्यसमा गल्ती हाम्रै त हो नि नसार्नेको।
ए ए
ठेकदारले बिगाऱ्यो कि भन्ने कुराहरू पनि धेरै चलेको छ कि यहाँनिर।
ए हो, किन सर भन्नु त ठ्याक्कै?
कोही पैसाहरू धेरै रोकिएको छ भन्ने कुराहरू आएको थियो कि टेन्डर लाउने मान्छेले।
ए
टेन्डर पार्ने ठेकदार चाहिँ यहाँ छैन बाहिर, त्यसले टेन्डरको पैसा तिरेन, बाहिर उठाउनु चाहिँ उठाएर खाने भयो।
हजुर हजुर। ए ए ओहो, सामान त सार्नु पर्यो नि, फुटाउन पाइएन नि है तैपनि।
अरू सबैको साह्रै, मेरो चाहिँ सार्नु पाएको छैन। यो अहिले भङ्गिया छ कि भत्काएर मात्रै जान्छु भन्ने छ, अब हेरौँ के गर्नुहुन्छ। अब
ए
यो त अब यो गुठीको संरचना हो। यहाँबाट यहाँ झोपडपट्टि अनधिकृत रूपमा रहेको झोपडपट्टी चाहिँ हामीले हटाएको छौँ।
खास थापाथलीमा किन डोजर चल्यो? महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे। नमस्ते सर।
धन्यवाद।
भर्खरै मात्र यहाँहरूले 4-5वटा पसल रहेछ त्यहाँनिर डोजर चलाउनु भयो, खास किन सर त्यो?
त्यो संरचना चाहिँ अनाधिकृत संरचना हो। त्यो कुनै नक्सा पास बेगर बनाएको संरचना हो। र मैले अस्ति त्यो गुठी संस्थानलाई पनि मैले गएर भनेको थिएँ, बोलाएर भनेको थिएँ, त्यो तुरन्त तपाईँहरूले पनि म्यानेज गर्नुहोस् भनेको थिएँ र त्यो कुरा पनि हुँदै थियो र उहाँहरू सकारात्मक पनि थिए। र मैले हाम्रो प्रहरी पठाएर 10 दिन अगाडि नै त्यहाँ चाहिँ खाली गर्नलाई भनेको थिएँ र उहाँहरूले यो तिहारको लगत्तै खाली गर्छु भन्नुभएको थियो र उहाँले खाली गर्ने मनसाय पनि देखियो र आज त्यही हाम्रो कार्यतालिका अनुसार चाहिँ त्यो भत्काइएको हो।
लोकबहादुर गोले पसल मेरो म्यामको हुनुहुन्थ्यो।
के पसल थियो हजुरको? किन आज डोजर चल्यो?
डोजर चल्छ भनेर 2-3 चोटि अगाडिदेखि नै सूचना दिइसक्नु भएको थियो।
ए
अस्ति 4 गते भत्काउने भन्नुभएको थियो, अस्ति तिहार भएर भत्काउनु भएन, अहिले 9 गते भत्काउँछ भन्नुभएको थियो।
ए
आज हामीले सारिसकेका छ लगभग लगभग।
ए कति समय भयो हजुरले यहाँ पसल गर्नुभएको?
यो त हाम्रो भर्खर 1 वर्ष भएको हो, अरू पहिला चाहिँ पुरानोहरू हुनुहुन्छ, 10-12 वर्षको नै हुनुहुन्छ।
ए पुरानोहरू हुनुहुन्थ्यो। ए उहाँहरू हजुरले भाडा चाहिँ कसलाई तिर्नुहुन्थ्यो?
भाडा लिन एकजना ठेकदारले टेन्डर हानेको छ भनेर उहाँको दाइको आउनुहुन्थ्यो, उहाँलाई तिरिन्थ्यो।
ए हजुर।
अब हामीले म पनि भर्खर आएको 1 वर्ष भयो, अनि लगानी खासै त्यस्तो छैन हाम्रो, सस्तै हो।
ए तपाईँको लगानी डुब्यो होला नि कि के छ? ए अब अन्तै सर्नुहुन्छ कि?
अन्त सरिसकेको छ।
ए ठाउँ पाइसक्यो। 5वटा सटर थियो भन्ने कुरा हामीले सुनेका छौँ। यसलाई क्षणभरमै महानगरपालिकाले क्लियर गराएको छ र यो खास यति बेला महानगर प्रहरी बलको टिम फिल्डमा छ। एसपी साहब मनोज लामिछाने पनि फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर, के थियो सर यो संरचना?
नमस्ते। यो अनधिकृत रूपमा बनेका टहराहरू हो नि।
हजुर
यहाँ अब यहाँ बस्ने मान्छेहरू एकदम फोहोर गर्ने, यो यहाँ काम गर्ने व्यवसायहरू रफ गर्न यहाँ बसिरहेको थियो। यो भत्काउनलाई पटक पटक हामी सूचना पनि दिएका थियौँ, नभएर अहिले अस्ति अन्तिम आजसम्मको डेडलाइन दिएर आज हामी डोजर लगाउँदैछौँ।
हजुर। ए के ए यहाँ व्यवसायी हुनुहुन्थ्यो?
मेरो सुरेन्द्र श्रेष्ठ हो व्यवसाय।
को हुनुहुन्छ ठेकदार चाहिँ यहाँ पैसा लिने?
अब अहिले त छैन, अब त्यो उहाँहरूलाई गुठीसँग सम्बन्धित हुन्छ होइन।
हजुर।
अब हामीले गएर बुझ्दाखेरि पनि ठेकदारलाई भन्छ, ठेकदारलाई भन्यो भने अब तिरिया छु भन्छ क्यारे, उनीहरूलाई दुईजना भेट गराउँदैन।
ए हजुर
हामी त बिचमा के हामीलाई पो अप्ठ्यारो त, भाडा उहाँ नतिर्ने, हामीबाट लाने, हाम्रो व्यवसाय चाहिँ
हजुर।
पहिले लिएको छ
समस्या पो परेछ त है, तपाईँहरू पैसा तिर्ने खुरुखुरु।
हामीलाई पो समस्या। गुठीमा जम्मा नहुने, अनि अब अप्ठ्यारो चाहिँ अब पछि दोष हामीलाई लाउँछ, किन भत्कायो भन्दाखेरि यहाँबाट पैसा उठेन अनि भत्कायो भनिदिन्छ, दोष त हामीलाई नै आउँछ नि त्यो त।
अँ अँ हजुर हजुर हजुर।
अब खोइ अब के यही गुठीहरू र ठेकदारको मिलेर गऱ्यो, अब के गर्ने।
अस्ति गुठीलाई सोधेँ, हामी कारबाही गर्छौँ, हाम्रै तरिकाबाट लिन्छौँ, अब पैसाको कुरो भएन, हामी समाउँदा समाउँछौँ भन्नुहुन्थ्यो।
ए ए हो।
अरू खासै 5वटा भन्दा बढी छ, सानो शुद्ध 6वटा होला।
यहाँ कतिवटा पसल थिए सर? ए 6वटा छ है। अब त्यसपछि 6 जनाले नै अरू ठाउँमा पाइसक्नुभयो?
खोइ अब कोहीले त पाएको छैन, कोही कोही चाहिँ खोज्दै पाउँदै गर्दैछ, खोज्दैछ कोहीले।
नक्सा पास थिएन कि किन सर?
यो नक्सा पास पनि थिएन, यो अनधिकृत रूपमा बनेको हो यो।
हजुर, भनेको यसले मापदण्ड पुरा गरेको छैन।
छैन छैन छैन।
एकपछि अर्को मध्य क्षेत्रमा डोजर चलाउँदै हुनुहुन्छ यहाँले।
अब यो अहिले समयको अनधिकृत रूपमा बनेको कुराहरू त बिस्तारै अब भत्काउने क्रम त सुरु गरेर खाली गर्नु पऱ्यो। यहाँ संरचना अब केही बन्ला, यो गुठीसँग समन्वय गरेर हानेको हो।
जे होस्, तपाईँ एउटा जिम्मेवार व्यवसायी तथा नागरिक पनि हुनुभयो भनेपछि यो जुन कतिपय नक्सा पास विपरीत अथवा सरकारी जग्गामा बनेका अरू ठाउँहरूमा पनि महानगरले डोजर चलाइरहेको छ होइन, अथवा खाली गरेर पार्कहरू बनाउने अथवा व्यवस्थित गर्ने कामहरू कस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो यस्तो हुन्छ, सबै ठाउँमा बनायो भने राम्रो, कोही कतुङ्गाले आफ्नो ठाउँमा पराएको ठाउँमा छोड्ने, आफ्नो ठाउँमा चाहिँ बिगार्ने गऱ्यो भने चाहिँ त्यो चाहिँ नराम्रो हो। फेरि भोलि कुनै ठाउँमा कसैको व्यक्तिको पावरले छेक्यो भने चाहिँ त्यतिखेर उहाँले चाहिँ के जवाब दिनुहुन्छ त्यसमा चाहिँ?
हो,
त्यसमा चाहिँ नियम लागेपछि सबैको चाहिँ भत्काउनु पऱ्यो भन्ने चाहिँ मेरो भनाइ हो। फेरि।
जसरी थापाथलीकै कुराकानी गरौँ, माइती घरमा केही दिन अगाडि यहाँहरूले चलाउनु भयो भनिसकेपछि अनाधिकृत संरचना थियो।
पक्कै नै हो त्यो, तपाईँले देख्नु भएको छ त्यो मेन थापाथलीको मुख्य सडकको छेउमा राइट अफ वेमै त्यो जुन टहरा थियो त्यो अनाधिकृत थियो र त्यो अनाधिकृत संरचना चाहिँ भत्काउनै पर्ने थियो र त्यो भत्काउनको लागि नै हामीले भनिसकेर चाहिँ भत्काएको अवस्था हो।
अब आगामी दिनमा पनि सायद यहाँहरूको यस्तै निरन्तरता पनि अगाडि बढ्ला होइन, के छ सर?
अब यसमा चाहिँ हामीले केही माथि चाहिँ मलाई सायद केही दिनमै निर्देशनहरू आउला, त्यो मैले केही सूचनाहरू पाएको छु र त्यो सरकारी जग्गाहरूको जुन अतिक्रमण छ त्यो सरकारी जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ कुनै हालतमा पनि त्यसलाई हटाउनुपर्छ भन्ने हामीलाई चाहिँ माथिबाट निर्देशन छ, सचिवालयबाट निर्देशन छ, मेयर साहबको निर्देशन छ। त्यसको लागि केही तयारी भइरहेको र त्यो चाहिँ हामी अगाडि बढ्ने अवस्थामा छौँ। कसैको पनि दबाब प्रभाव र कुनै किसिमको चाहिँ संरक्षण गरेर राखेका कतिपय संरचनाहरू छन्, त्यो राहुल आयोगसँग जोडिएकाहरू मैले भने राहुल आयोगसँग जोडिएको ती सार्वजनिक जग्गाहरू अतिक्रमित जग्गाहरू त्यो दर्ता चाहिँ गरिएको र सर्वोच्च अदालत स्वयंले त्यो निर्देशात्मक आदेश दिइसकेको ती संरचनाहरू हटाउने अभियानमा हामी केही दिनमै सुरु गर्नको लागि मैले सङ्केत पाएको छु।
हजुर हजुर। यद्यपि कतिपय त ठुलो कम्पाउन्ड पनि घेरेको हामी 3 आना लिएर 1-1.5 रोपनी पनि ओगटेको पनि हामीले पनि कतिपय अवस्थामा सूचना पाउँछौँ। त्यो त गाह्रो छ सर। अब कतिपय चुनावी सरकार पनि होला, सङ्घीय सरकारको सुरक्षा निकायको पनि साथ चाहिएला, समन्वय कस्तो हुन्छ सर?
तपाईँले देख्नु भएको छ त, तपाईँले भन्नुभयो यो राजनीतिक भाषा त होइन। हामीले 3 वर्षदेखि कसरी काम गरिरहेको छौँ महानगरपालिकाले, कुन कुन अवस्थामा कस्तो कस्तो क्रिटिकल अवस्थामा हामी काम गरिरहेछौँ त होइन। हामीले काम गर्दाखेरि अरू लाइन एजेन्सीहरूले हिजोको अवस्था के कति सहयोग भएको नभएको त्यो त छताछुल्ला छ त। त्यस कारणले हिजो जसरी हामी निरन्तर रूपमा अगाडि बढेको थियो त्यसरी नै जान्छ। हामी आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरा हो। आफ्नो चाहिँ सरकारको आफ्नो सङ्गठनको आफ्नो जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। तर महानगरपालिका पनि एउटा स्थानीय सरकारको एउटा सरकार भएको कारणले गर्दाखेरि आफ्नो सरकारले आफ्नो गर्नुपर्ने काम यो जुन भूमाफियाहरूले कब्जा गरेको जग्गाहरू निर्मम तरिकाले जनतालाई लाइभ देखाएर ठोक्नुपर्छ भन्ने कुरामा हामी निर्देशित छौँ।
त्यो दृढ सङ्कल्प छ
पक्कै नै छ, पक्कै दृढ सङ्कल्प छ।
एकदमै। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यति बेला काठमाडौँ महानगरपालिकाको डोजर यो थापाथली चोकमा चलिरहेको छ। थापाथली चोकबाट त्रिपुरेश्वरतर्फ लाग्ने तर्फको यो केही सटरहरूमा, केही पसलहरूमा महानगरपालिकाले डोजर चलाइरहेको छ। वास्तवमा पूर्व सूचना पनि थियो होला।
यहाँ फुटपाथ पनि साँघुरो छ र यहाँ एकदम देख्दै यो सेन्टर ठाउँमा झोपडपट्टि रूपले चाहिँ बनाइराखेको छ। यो चाहिँ उहाँहरूको नक्सा पास केही पनि यहाँ संरचनाहरू नपुगेको हुँदाखेरि यो भत्काउनु
हजुर, सूचना दिनुभएको थियो।
सूचना पर्याप्त हामीले तिहार अगाडि नै उहाँहरूलाई चाहिँ सूचना दिइसकेको।
हस्, धन्यवाद। यति बेला यो थापाथलीमा डोजर चलिरहेको छ। एसपी साहब मनोज लामिछाने सहितको टिम, महानगर प्रहरी बल र महानगर प्रहरीको डोजर चलिरहेको छ। दर्शकवृन्द, यति बेला पछिल्लो समय महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा सार्वजनिक संरचनाहरू, विशेष गरी सार्वजनिक सम्पत्ति ओगटेर बसेको नक्सा पास विपरीतका अनाधिकृत संरचनाहरू अथवा कतिपय विवादित विषय र फैसला भइसकेको विषयहरूलाई पनि कार्यान्वयन गराइरहेको छ। त्यस क्रममा हामी यो थापाथली चोकको दृश्य देखाइरहेका छौँ। थापाथली चोक जहाँ यो फुटपाथ देख्न सक्नुहुन्छ, फुटपाथसँगै जोडिएका यी सटरहरू, केही संरचनाहरू जहाँ चाहिँ नक्सा पास थिएन र त्यसलाई उहाँहरूले सूचनाको आधारमा विगतमा हट्नको लागि सूचना दिइसक्नु भएको थियो। यद्यपि मान्छेको मन अन्तिमसम्म बस्न पाइन्छ कि भनेर होला, सामान अहिले भर्खरै मात्र सार्दै हुनुहुन्छ र यसलाई केही क्षणमै महानगरपालिकाले क्लियर गराएको छ। हामी यहाँ देखाइरहेका छौँ महानगर प्रहरी बलको टिम एसपी सहितको नेतृत्वमा उहाँहरू हुनुहुन्छ र भर्खरै मात्र यहाँको यो सटरहरू क्लियर हुँदैछ।